एक तानेर आउनु भएको छ जस्तो छ हौ, के हो?
त्यसमा अलिकति पिच रोड, त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा अलिकति पिच रोडको कमी छ है दाइ।
पिचरोट होइन, ल आन्सर म दिन्छु एमएस सर, अनि तपाईँ चटक्क सुत्नुहोस् क्या।
त्यसमा
बिचमा जमिन थिएन भन्नु,
माथिबाट सुन्नु न, माथिबाट बल खस्नु लागेको एमएस सरले समाउनु कोसिस गरेको, चिप्ल्यो हातबाट त के भएछ, तल खसिहाल्छ नि। आन्सर यही दिनुहोस्, सक्यो क्या तपाईँलाई, नत्र भोलि युट्युबमा हेर्नुहोस् अनि फेरि आन्सर गरौँला। अहिले सुत्नुहोस् तपाईँ, सुत्ने टाइम भयो यार, काम गर्नु जानुपर्छ भोलि।
सिधै बिचमा जमिनै थिएन भनिदिनुहोस् न।
होइन, उहाँको हातबाट चिप्लेको, खास चाहिँ समाउनु कोसिस गरेको, फुत्तै चिप्ल्यो है। ल भयो, जानुभयो ल।
को चिप्ल्यो?
होइन, हेमेजीको
हाम्रो एमएस सर चाहिँ ट्रिपमा हुनुहुन्छ क्या, दामी गुडमा
क्रिकेट बल समाउने हो र।
ल कुरो डाइरेक्ट Finish भयो।
हुनुहुन्छ क्या MS sir.
ल अर्को नयाँ टपिक निकाल्नु। ल हाम्रो निमिजीको सुनौँ न, निमिजीको सुनौँ न। Her photo is a bit different than the usual.
MS sir एकछिन चुप लाग्नु ल।
मुन्नी बदनाम हुई डार्लिङ
ल ल
Nimiji.
निमी केली।
Now let's listen to Nimiji. Her photo is a bit different and a bit heterogeneous than the majority of. So let's make it inclusive.
A Instagram सेलिब्रेटीको photo लिएर आयो क्या दाइ?
Inclusive.
राजेश हमालको फोटो तपाईँले राख्नु भने के हुन्छ? त्यस्तै कुरो चिन्नु भएन को हो भनेर।
ए कुरो त्यो हो। ल म यो फेकेहरूको मैले कहाँ बुझ्ने त हेर्नुहोस्।
Prakash sir, Prakash sir,
तपाईँले heroine
I love you Prakash sir भनिदियो त
Prakash sir, मसँग हजुरको ह्यान्डसम फोटो छ नि प्रकाश सर।
इन्स्टाग्राम मोडल अरूको
प्रकाश सर,
तपाईँको राजेश हमालको
मुन्नी
म
फोटो ल्याए जस्तै हो।
बदनाम हुई।
ह्यान्डसम फोटो मात्रै, म मान्छे ह्यान्डसम छु के ब्रदर।
प्रकाश सर
त्यही त प्रकाश सर, म हजुरको एउटा फोटो हालौँ सर मसँग, साँच्चै भने अस्ति हजुर टिकटक हेरिरहेको थिएँ मैले होइन,
मसँग सबै फिदा हुन्छन् हेर्नुहोस्।
यस्तो बवाल देख्नु भएको थियो, म यहाँ फोटो हाल्छु सर। ल
मसँग comprehension, sense of comprehension, situation comprehension अनि actions, I mean decision making, यस्तो अल क्यापासिटी मसँग छ क्या।
अर्काको फोटो हो त्यो, अर्काको photo।
सो सबैजना फिदा हुन्छन् हेर्नुहोस्। खडखडे ब्रदर के हो तपाईँ खडखडे भएर त हुन्छ त? अलि आइआइटी साइआइटीमा पढ्नुपर्छ भनेको तपाईँले भने सुन्छ नि त। खडखडे खेलेर कसले सुन्ने हो तपाईँले भनेर?
ए प्रकाश सर तपाईँलाई अहिले भनिसकेँ त्यहाँ हेर्नु न निमिजीले।
मैले चाहिँ सुन्छु, मैले चाहिँ सुन्छु, हेर्नु मैले चाहिँ सुन्छु। म तिहारमा त्यो च्याङ्ग्रे दसैँमा च्याङ्ग्रे किन जान्छु, त्यहाँ सल्लाहघारी जान्छु, अनि त्यहाँ चाहिँ खडखडे खेलाउँछ, म चाहिँ सुन्छु तपाईँले भनेको कुरा।
तपाईँले
हेर्नु डाइरेक्ट भन्दैछु।
एभरेस्ट पनि फिनिस गर्नुभयो प्रकाश सर तपाईँले।
ल प्रकाश सर, ल ल हजुरको फोटो हेर्नु त सर, ल मेरो डिबीमा हेर्नु त हजुरलाई कस्तो ह्यान्डसम देखाएको कसम।
ल ल डाइरेक्ट ल खडखडे ल ल कसले कसले भने यो?
ल ल हेर्नु त, हेर्नु त ल,
ल पख्नु है।
मैले टिकटकबाट स्क्रिनसट गरेको थिएँ।
आमामामा,
ल
ए मैले भन्ने मान्छे हो, कुरो चाहिँ डाइरेक्ट पख्नु है।
होइन होइन, ऊ बेला
म हजुरको फ्यान नै हो नि सर, मैले कस्तो
हो कुरो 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 यो चाहिँ मै हो है, यो चाहिँ मै हो, म हो यो। म प्रकाश राज पन्त, आगे वतन पश्चिम 3 नम्बर, तनहुँ जिल्ला, आगे चिसापानी गाविस।
प्रकाश सर हजुरलाई यो ह्याट र यो सनग्लासमा चाहिँ जे भयो भने सेयर मार्केटको एउटा टाइकुन जस्तै देखिँदो रहेछ सर। ल
म हो ए सेयर मार्केट टाइकुन होइन, यो डन टाइपको टाइकुन चाहिँ हो क्या म। हेर्नुहोस् भनेको यसो पावर क्या पावर, आफूले त मैले त गर्न सक्दिनँ हेर्नुहोस् है, मैले त केही गर्न सक्दिनँ। मलाई एक आएर चक्र मिलनले हानिदियो भने म ढलिहाल्छु, म ढलिहाल्छु हेर्नुहोस्, मैले केही गर्न सक्दिनँ क्या। तर हेर्नुहोस् महाभारत युद्ध भए, त्यहाँ उनले के गरे, कृष्णले के गरे?
प्रकाश सर तपाईँले नजिकै नजिकै बस्ने म्याडमले
हजुर भिजन, ल यो Vision brother is also nice person के, Vision brother is a nice person. तपाईँहरूले सुन्दै सुन्नुहुन्न Vision brother.
thank you, thank you sir, thank you.
He has a sportsman spirit.
तपाईँले यहाँ
He has sportsman spirit. Look at his cover photo.
thank you, thank you so much, thank you so much, I appreciate.
Sportsman. I can immediately make out who has what kind of mentality. This Vision brother has sportsman's spirit inside him.
Yes, of course, of course, yes.
Understand?
Yeah. अनि प्रकाश सर, तपाईँलाई नजिकै बस्ने म्याडमले म्यासेज लेख्नु भएको रहेछ, तपाईँकै छेउमा बस्ने म्याडमले हेर्नुहोस् त के लेख्नु भएको छ भने, प्रकाश डार्लिङ मार्केट कता जान्छ यसो भन्नु पर्यो कि
खोइ अब कता
दाइ, अब धेरै भयो है दाइ, अब अरूले दिक्क बनाउँछन्, अब छाडिदिनु अब।
भगवान् ए
ल अरूको पालो, अरूको पालो।
फेके फेके
यो क्वेसन हाम्रो
ल
फेके फेके।
नजिकैको म्याडमको एन्सर गर्ने नजिकैको म्याडम अब अलि लाटी लाटी टाइपको म्याडमको एन्सर गर्ने चाहिँ अरूको पालो, म त अलि बोल्नेवालासँग कुरा गर्ने मान्छे परे।
अरूले दिक्क बनाउँछन् दाइ।
हेर्नु, डाइरेक्ट भनिदिन्छु म।
अब भयो दाइ, ठिक्क भयो। अरूले कुरा गलत राख्छन् कि दाइ?
I stop here, I stop here, I stop here.
ल एमएजी भन्नुहोस्।
मैले भनिदिन्छु ल, के कुरामा भन्नु पर्यो?
अनि यहाँ अरू रुम नि खुले, पहिला एउटा कुरा भन्नु, अरू रुम पनि खुलेछन्, हाम्रो टिआरपी कहाँ बढी छ भन्नु त, त्यहीँ जाऊँ न, जाऊँ न त्यहीँ।
क्वेसनको टिआरपी
कहाँ टिआरपी अरू रुम खुलेछन्, कुन रुम खुलेछन् भन्नु त, जहाँ टिआरपी बढी छ त्यहीँ जाऊँ न, मजा आउँछ कि त्यहाँ।
टिआरपी यहीँ छ धेरै,
हाइएस्ट टिआरपी यहीँ हो, हो
यहीँ हो अहिले।
प्रकाश सर अरू रुममा त अब बियरिस लागिसक्यो, मान्छेहरू अब आउन पनि छोडे, खोल्न पनि छोडे, बोल्न पनि छोडे।
के हाइएस्ट टिआरपी कति छ पख्नु है, पख्नु है, कति छ टिआरपी
यो रुम त सर अब 12 बजीसम्म त बन्दै हुन्न यो त।
जम्मा कति छ? ए 230, ए 230 त धेरै होइन। अरू कहाँ कहाँ छ पख्नु, म खोज्छु।
यी पनि टिआरपी खोज्दै हिँड्ने हो, मान्छेको मन मुटाव छैन कि टिआरपी खोज्दै हिँड्छन् यिनी बुढेसकालमा।
ए ए ए यमे सर, त्यो माथि अघि भनेको थिएँ नि, माथि फालेको बल कहाँ पुगेछ त्यो? तल कहाँ हरायो त्यो? हराएरै भयो त।
त्यो अर्को रुम रहेछ नि क्यापिटल तरबार भन्ने, त्यो क्यापिटल तरबार भन्ने चाहिँ त्यसो त प्रफिट बजार एक्लैले खोलेर बसेको रहेछ त्यो प्रफिट क्यापिटल तरबार भन्ने त, क्यापिटल तरबार भन्ने त प्रफिट बजार एक्लैले खोलेर बसेको रहेछ।
त्यो हामीले त्यो सेयर बजारमा त्यो के अरे क्लब हाउसमा किने त्यो क्लब हाउसमा पनि पैसा कमाउँछ नि दाइ। मेरो फोटो राखेर बसिरह हो, मेरो फोटो राखेर बसिरह।
अरू खोइ त, अरू कहाँ गए हाम्रा यहाँका रेगुलर स्पिकरहरू कहाँ गए, यहाँका डनहरू कहाँ गए?
यहीँ छु प्रकाश भाइ, यहीँ छु म।
हाम्रो माथिको मोडरेटर प्यानलै मेरो हो, मैले हो, हामीले गर्ने भन्ने कहाँ गए?
प्रकाश दाई।
मोडरेटर प्यानलहरू कहाँ गए? ती मै हो, मेरै देश हो, हामीले जे गर्यो भने हुन्छ भन्ने कहाँ गए?
मारिदिनु दाइ, मारिदिनु, तिनीहरूलाई खुट्रुकै पारिदिनु, तिनीहरूलाई सबैलाई सकाउनु, मैले त सकाइदिनु तिनीहरूलाई।
मार्केट डाउन भनेपछि सबै घर घर गर्ने।
सबै लुके सर, सबै लुके, सबै लुके।
सब फिनिस भए, कहाँ गए?
ए सब सब फेक्याहरू
बिहान बिहान समाचार भन्ने राजु माट साहब कहाँ गए? कहाँ गए? कहाँ भागे?
समाचार भन्नु छोडे।
सब
म छु
कहाँ भागे
डराइसक्यो कि प्रकाश सर,
जिन्दाबाद, कसैको आवाज
राजु माट साहब?
सब डराइसके मार्केटमा।
उठाउने, म छु जिन्दाबाद, म छु है।
अनि एनएस किन्न हुन्छ, 448मा किन्न हुन्छ भन्ने लक्ष्मीजी कहाँ गए?
आखिरमा Prakash sir, Prakash sir, Prakash sir, Prakash sir,
अनि लिप इयर बुल आउँछ कि आउँछ भन्ने राजु माट साहब कहाँ गए?
Prakash sir, हजुरलाई एउटा कुरा भन्छु म।
अनि त्यसपछि त्यो हाम्रो हाम्रो हाम्रो
ए सुजन दाई, त्यो
भने दाइ।
हाम्रो हाम्रो पाउनु
गालाको साइडको त्यो भुके चाहिँ निलेर बोल्नु न हौ दाजु यार। सुजन दाई,
अनि मलाई बारम्बार तैँले यो किनाइस्, यो किनाइस्, यो किनाइस् भन्ने मान्छे कहाँ गए?
हाम्रो रमिताजी,
मैले किनाएकै छैन, मैले केही भनेको छैन।
प्रकाश प्रकाश दाई, how are you? How are you Prakash दाई? How are you?
त्यो बारम्बार मलाई यो किनाछ, यो किनाछ भन्ने मान्छे
ल यो ह्यान्जे ब्रदर, यस
How are you my brother?
कहाँ गए?
Seems like you have forgotten.
Prakash सरलाई चाहिँ म एउटा कुरा भन्न चाहेँ प्रकाश सर।
यहाँ ह्यान्जे ब्रदर डाइरेक्ट भन्ने, finish direct without any background, tell it directly.
Please go ahead.
होइन, अब यस्तो के सर, अब हजुरले कतिपय स्क्रिप्टहरूको कुरा गर्नुहुन्थ्यो होइन, मार्केटमा फन्डामेन्टल कुराहरू धेरैलाई तपाईँले नलेज पनि दिनुभएको हो, दिव्य ज्ञानहरू हजुरले बेरिस कालबाटै दिनुभएको हो होइन सर?
हजुर, हो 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 हो
अहिलेको परिस्थितिमा चाहिँ त्यतिखेर विरोध गर्ने मान्छेहरूले होला कमाए होलान्, ट्रेड गरे होलान् होइन, त्यो आफ्नो ठाउँमा छ। तर मार्केटमा जब मान्छेहरू प्यानिक हुँदाखेरि पनि सस्टेन भएर बस्न सक्ने चाहिँ हजुर हुनुहुन्छ क्या।
हजुर हजुर।
आउट पर्फर्मिङ स्टक चाहिँ हजुरको छ क्या।
होइन, अहिले मलाई किन भन्दा हेर्नु, एउटा कारण मैले हेर्नु, मैले क्लियरली भनिदिन्छु, मलाई प्यानिक हुनु पनि कारण छैन। मैले एभरेस्ट ब्याङ्क 1000 पुग्छु भनेर किने होइन, एभरेस्ट ब्याङ्कले हाइएस्ट डिभिडेन्ड दिन्छ कमर्सियल ब्याङ्कमा भनेर किनेको, जुन चाहिँ दिन्छ पनि, त्यो मेरो जुन हिसाबले उद्देश्यले किनेको छु त्यो मेरो पुरा हुन्छ। एभरेस्ट ब्याङ्कले हाइएस्ट डिभिडेन्ड दिन्छ भनेर मैले भन्छु, यो आजको दिन डिक्लेयर गर्छु। Prakash Pant has declare this. Commercial ब्याङ्कमा हाइएस्ट डिभिडेन्ड एभरेस्ट ब्याङ्कले दिन्छ, अब कति दिन्छ थाहा छैन, 38 दिन सक्ने क्यापासिटी छ कुरो त्यो। त्यस्तै मैले डिक्लेयर गर्ने दुई चारवटा चिजहरू म क्लियरली डिक्लेयर गरिदिन्छु, हेर्नुहोस्।
तर प्रकाश दाइ, एउटा कुरा चाहिँ सिक्न मैले सकिनँ क्या।
हजुर,
त्यो डिभिडेन्ड दिनुभन्दा अगाडिको प्राइजहरूमा हामी मार्केट छिर्छ भन्छ नि, 2-3 महिना अगाडिदेखि त्यसको होइन एक्जाम होइन मैले आज लगानी गर्दैछु होइन,
भनेको जस्तै इक्जाम्पल सहित भन्नुपर्छ क्या, मलाई त कुरो बुझाउन इक्जाम्पल सहित भन्नुपर्छ क्या।
हजुर, इक्जाम्पल सहित भन्नुहोस्, केमा लगानी गर्दै हुनुहुन्छ?
आज लगानी गरेर
इक्जाम्पल के इक्जाम्पल, उदाहरण सहित भन्नुपर्छ।
इक्जाम्पल भनेको मैले एबिसीमा मैले लगानी गर्दैछु, तपाईँले किन्नु भएको
कुन एएचबिसी?
हामीले डबल पार्नु, हामी होइन होइन एचबिसीको होइन, मैले एपिसीको भन्नु न, एउटा
ल एएचबिसी के को त? होइन, तपाईँले भन्नु न कुन।
एपिसी स्टक लिनु होला। एपिसीको स्टक हो। एपिसीको स्टकमा काटिदिनु भयो कि बोल्दै हुनुहुन्छ कि?
प्रकाश सर हुनुहुन्थ्यो त यहाँ, जानुभएछ?
कता अघि भर्खर बोलिरहेको छ, कहाँ गयो?
सरको नेट गयो होला।
अँ, सायद जानुभयो होला।
यो एमए ब्रदर अलिक धेरै नै ल्याङ ल्याङ गर्न थाल्यो, के हो?
कसले?
MA sir.
कहाँ छन् एमए सर? एमए सर खोइ? एमए सर पनि तल गइसक्यो। ल ठिक छ, ठिक छ। एमए सर तलै बस्नुहोस्, तलै बस्नुहोस् तपाईँ एमए सर। ए एमएजी, एमएजीको सुत्ने टाइम भयो अब।
माथि हुन्छ, माथि माथि हुन्छ, माथि हुन्छ।
ल ठिक छ। अरू अरू कुरा हामी अरू कुरा गर्दैथ्यौँ है, हामी विगतका कुराहरू रमाइलो कुराहरू गर्दैथ्यौँ। एकैचोटि अर्को कुरा पनि भयो होइन। ठिक छ, खैर ठिक छ।
अहिलेको यो दाइ यो फलमा तपाईँको सर्टेन स्क्रिप्टहरू हजुर।
ल ल ल, शुभरात्रि है, शुभरात्रि ल, शुभरात्रि।
Good night MA, good night, good night.
राम्रो
ल ल, सी you, bye.
होइन, मैले सुत्थेँ म, गुड नाइट ल।
ल ल, बाई।
ल ल, त्यस्तो केही छैन। भोलिको मार्केट 2%ले घट्छ है साथीहरू, त्यही सुनाइदिएँ।
ठिक ठिक छ ल।
एमएको भविष्यवाणी।
Point to be noted.
अनि के हो वीरेन दाई, अनि कुनै कुनैहरू त ठिकै छ, पछि कुराहरू यहाँ मान्छे त धेरै हुनुहुँदो रहेछ त अडियन्सहरू त आज त।
स्किप। ए, स्किपहरूको धेरै कुराहरू गर्न पनि अहिले त एलाउड छैन होला होइन अब।
कुरा नगर्नु कि भोलि 2%ले 1.2 1-2%ले घट्छ कि बढ्यो भने पनि 4%ले 5%ले बढ्छ है।
बिजन सर, अब हामीले
ए ल ल ल, धन्यवाद धन्यवाद ल।
ठिक छ, ठिक छ सर। बिजन सर, अब हामीले चाहिँ यतिको साथीहरू जोडिँदै गर्दाखेरि चाहिँ अब हामीले बिस्तारै रुम चाहिँ राम्रोसँग चलाउने कि कसो गर्ने, कुरा गर्दै जाने, छलफल गर्ने कि कसो, सबैको साथीहरूको भ्यू लिने, कसो गर्ने आजको मार्केटमा?
हुन्छ हुन्छ हुन्छ, म सुन्छु सर। ल, मेरो सुन्ने टाइम भयो अब।
सुन्ने होइन, हजुरले बस्नुपर्छ, बोल्नुपर्छ। ल, खोइ त सरहरू पनि अब बिस्तारै जोडिनु हुन्छ होला। सरहरू सबैलाई नमस्कार। अब यतिका सरहरू जोडिँदै गर्दाखेरि चाहिँ अब आजको मार्केटलाई हामीले चाहिँ कसरी लियौँ होइन, कसरी लिनु पऱ्यो, अनि अब त्यही त्यसैको आधारमा चाहिँ सबै साथीहरू चाहिँ आफ्नो कुराहरू राख्नु होला भन्दै मैले चाहिँ अब विष्णु सरबाट म सुरु गरेँ है त। ल विष्णु सर, हजुर।
हजुर।
हजुर सर, समग्र आजको मार्केटलाई लिएर।
ल जाओस् विष्णु दाई।
ओ मार्केटको कुरा गर्ने हो भने त मार्केट त एकदम गजब छ। हेर्नुहोस्, हिजो पनि बढ्यो, आज पनि बढ्यो, त्यहाँभन्दा के चाहियो त नि? एकदम गजब छ, गजब छ सर, गजब।
हामी ब्ल्याक होलको कुरा गरौँ क्या युवराज भाइ?
भोलिको कुरो थोरै गर्ने यार, हामी त आजको कुरो गर्ने हो।
मेरो डिपीमा छ त हेर्नु दाइ, हेर्नु त त्यहाँ देख्नु, ब्ल्याक होल देख्नुभयो? त्यो ब्ल्याक होलबाट छिरेर हामी व्हाइट होलमा निस्किन्छौँ। अनि व्हाइट होलमा अर्कै मल्टिभर्स हुन्छ, अर्कै दुनियाँ क्या दाइ, बुझ्नुभयो नि दाइ? त्यो दुनियाँ पनि हामी जस्तै, हामी अहिले जस्तो।
तिमीलाई जे होस् साइन्स फिक्सनको कुरा मनपर्छ, फिक्सन होइन,
हजुर। एकदम एकदम दाजु।
एस्ट्रोनोमी। ठिक छ।
मैले त फाइनल डेस्टिनेसनको नयाँ आएको रहेछ नि हेरेँ।
रिलिज हुनु हो न आँटेको हो।
आइसक्यो त दाइ पनि आइसकेछ। पऱ्यो नि, मैले पिकासोमा हेरेको, पिकासोमा फ्रीमै दिन्छ नि त के भन्ने थियो भने नि।
हेर्नु सरहरू, पाँचवटा कालो काग बनेर बल्ल दुईवटा हरियो बनेको छ। मार्केटको सङ्केत एकदम राम्रो छ। अब
ब्ल्याक क्रोज होइन?
फाइभ ब्ल्याक क्रोज पछि टु प्यारोट बनेको छ। अब टु प्यारोट, अब भोलि के बन्छ भोलि हेर्नुपर्छ। अब
प्यारोट त फेरि नाम मात्रै अलिक सोझो सुनिन्छ, तर फेरि क्रोजहरूभन्दा निकै बाठो हुन्छ है फेरि।
सानो, त्यस कारणले अब पैसा कमाउन धेरै टाइम कुर्नु पर्दैन। नेपाली मार्केटमा छिटो छिटो फास्ट पैसा कमाउन सकिन्छ। पल्सर 4 वर्ष बुल कुर्नु पर्दैन। अब झ्याप झ्याप पैसा कमाउने हो, ट्याक्क मिलाउने पैसा कमाउने।
खरखरे सर, तपाईँले भन्नुभएको कुरा त एकदम मजाको, सुन्न त एकदम मजा लाग्यो। अलिअलि त्यसको रिजनहरू, यसको ऊ पनि बताइदिनुहोस् होला, चाहिँ केही बताउनुहोस् न त अनि।
हेर्नुहोस् बिजन सर, मलाई त केही आउँदैन, धर्को पनि तान्न आउँदैन। हेर्नुहोस् सर, म रिजन पनि केही थाहा छैन सर। यस्तो मार्केट हेर्ने हो, अलिअलि किन्ने हो, अनि माथि पुग्दा फाल्ने हो, फेरि तल आउँछ किन्ने हो, त्यतिमा थाहा छ सर मलाई त। अब रिजन त अब सबै कुरो राम्रो छ। अब ब्याङ्कले ब्याजदर घटाएको छ।
त्यसो अहिलेसम्म हजुरले घाटै खानु भएन गुरु?
सबभन्दा ठुलो कुरो मार्केट।
अहिलेसम्म हजुरले घाटै खानु भएन?
मैले स्टप लस मेरो डायरीमा छैन।
ए त्यसो भए सधैँभरि नाफै होला।
अब घाट घाट
डायरी डायरीमै छैन।
घाटा एकचोटि भएको थियो कहिले भने
कपीमा होला, डायरीमा छैन, कपीमा होला।
घाटा खाएर स्टप लस गर्दैन, स्टप लस गर्दैन भन्दै गर्दै एकचोटि गऱ्यो, 2400 किनेर 2200 फाल्यो एनएलआइसी।
होइन, 201मा किनेर अनि 1500 बेच्दा।
तर डिक्सनेरीमा छैन भन्ने मान्छे धेरै भेट्यो, डायरीमा छैन भन्ने मान्छे पहिलोचोटि भेट्यो यार।
ए हेन्जुजी,
यत्तिको हुनुपर्छ।
हेन्जुजी,
होइन, स्टप लस हान्दिनँ क्या मैले। एसबिआर पनि मलाई घाटा चाहिँ बोकिरहेको बसिरहेको छु। अब त्यो के भन्नु अब आफ्नो पर्सनल।
ओ हेन्जुजी,
अँ भन्नु न दाजु।
यस्तो 201मा किनेको चाहिँ स्टक चाहिँ के अरे 201मा किनेको 203 रुपियाँ कति पैसा पर्छ होइन, पैसा तिर्ने होला। अनि 204 रुपियाँ 60 पैसा बेच्दा नाफा घाटा के हुन्छ हेरिदिनु त, जसले हेरिदिनु हुन्छ।
201 203 बेच्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। 3 रुपियाँको फरकमा बेच्नुहोस्, 3 रुपियाँको फरकमा बेच्नुहोस्, तब तपाईँले 500 किन्नु भने तल नकिन्नुहोस्, तर फाइदा हुन्छ।
हजुर। ए त्यसो भए त आज मैले चाहिँ 200-300 कमाएँ होइन।
3 रुपियाँ, 3 रुपियाँको डिफ्रेन्ट। तपाईँको 400को प्लसको किन्यो भने 10 रुपियाँ राख्नुहोस् त्यहाँ।
किन 2 रुपियाँ बेच्नु पऱ्यो तपाईँले? त कमसेकम 20 रुपियाँ खाएर बेच्नु, फाइदा फाइदा हुन्छ गरेर।
20 त पुग्दैन नि सर, 20 गर्दा गर्दा तलतिर आउँछ नि।
होइन, 201मा किनेको अनि 201का दरले पैसा तिर्ने बेला त फेरि त्यहाँ त बढी लाउने त। अनि त्यो फेरि त्यो उताको त के के जाति जोड्ने चाहिँ कुन चाहिँ ठ्याक्कै त मलाई थाहा छैन। अनि फेरि अब
त्यो त लागिहाल्छ नि, त्यो त लागिहाल्छ नि त तरिका। त्यो त खेताला खर्च, मजुरी खर्च परेन।
ए होइन, मैले त 201मा किनेको त्यही अनुसार त्यही पैसा हालिदिएको त भएन अरे, त्यो पैसा पुगेन अरे, कति पैसा बाँकी छ भन्दै थियो आज।
तपाईँको सेयर कहाँबाट कहाँ लिएर आउने हो?
आज 200।
गाडी भाडा लाएन।
ए होइन, हामीलाई सामान पठाउने मान्छे त फ्रीमा पठाउँथ्यो, यो यसमा त पैसा नि लाउनु रहेछ। यो दुई नम्बर काम चाहिँ जानिएन हामीले। 201 इन्टु 1500 हान्नु त कति हुन्छ? अनि फेरि उहाँ पैसा त्यो नेलाई फेरि कति कति पैसा कति बढी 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 लाउँदो रहेछ, त्यो मेसो नपाएर आज 204 रुपियाँ 60 पैसा बेचेको हेर्नुहोस्। अब नाफा घाटा के हुन्छ हजुरहरूले हेरिदिनु त।
ए पसले मान्छे तपाईँ बनिएर जति हिसाब गर्न हामीले कहाँ सकिन्छ त नि? तपाईँले हो गर्ने हिसाब किताब, हाम्रो त त्यस्तो हिसाब गर्ने कुरै छैन। ठोक्यो त ठोक्यो छ कि किन्यो छ बेच्यो छ, घाटा भएको नाफा भएको लास्टमा थाहा हुने हो।
सिधै किनेको किने होइन त भनेपछि
यो राक्षस दाइ किन नबोलेको हो? राक्षस दाइ शान्त भयो त बुढा त, के हो?
12वटा ब्याङ्कले सर्किट हानिहाल्यो। अब त्यो भाइ के गर्नु
राक्षस दाइलाई पनि बजारले भगवान बनायो कि हो?
अब अनम्युट गर्ने बित्तिकै भ्याएको थियो भाइ भन्छ।
त्यो हेला नहाल्नु, कुनै दिन हाल्ला नि, कुनै दिन हाल्लान् के अरे के होला नि।
अब
होइन, बजारले ठोकठाक गरे जस्तो छ राक्षस दाइलाई।
होला होला। कान्छा भात खाऊ।
बाग्लुङ्गे दाइले भोलि के किन्ने हो?
म त त्यही केबिएल किन्ने केबिएल बेच्ने।
नफालौँ न हो, नफालौँ, किन फाले हाम्रो।
बागलुङ दाले किन्नभन्दा धेरै हिसाबै गर्नुहुन्छ, अब कहाँबाट किन्ने यार?
खै प्रकाश दाई बोल्दै हुनुहुन्छ होइन?
होइन, त्यो इमेज सहकारीमा राखेको पैसा अलिक बागलुङ्गे दाइले इमेज सहकारीमा राखेको पैसा अलिकति फिर्ता पाउनु भएको छ अरे।
हिसाबै मिलेको छैन, हिसाबै मिलेको छैन, कसरी किन्ने?
ए खातै नखोल्ने मान्छे म होइन, खातै नखोल्ने मान्छे म हो, खातै नखोल्ने मान्छे।
त्यही पैसाको किन्ने भन्ने कुरो छ अरे, होइन दाइ? होइन होइन, तपाईँलाई अलिअलि पैसा फिर्ता भएको छ अरे भन्ने सुनेको।
अब खातै नखोले मान्छेलाई पैसा फिर्ता दिन्छन् भने त बैङ्कले पनि दियो भयो, सरकारले पनि दियो भयो, हजुरले पनि दियो भयो, जसले क्युआर हालिदिनुहुन्छ। मलाई चाहिँ त्यो इमेजमा खाता खोलेको भए हजुरले चाहिँ मलाई चाहिँ खाता नम्बर र के अरे मेरो नाम मात्रै भेटाइदिनुहोस्, मेरो बाको नाम हजुरबाको नाम भेटाइदिनुहोस्, तपाईँलाई चाहिँ मेरो पोर्टफोलियो आजको आजै भयो ल। नभए भोलि 10 बजेपछि हेर्नुहोस्, अनि त्यो हैन्छ भने भोलिको पक्का हेर्नुहोस्।
तर कुरो चाहिँ त्यही आएको छ है दाइ।
ल गुड नाइट है सबैलाई। हामी त केबिएल किन्ने केबिएल बेच्ने मान्छे हेर्नुहोस्, हामीसित सम्पत्ति पनि छैन। त्यो 221 रुपियाँले पैसा
होइन होइन।
के बिहालाई नि किनिहाल्नु भएको तपाईँले अहिले नै दाइ?
15।
अनि अहिले नै किनिहाल्नु भएको?
अब बाबुढा भयो भने त फाल्न मिल्छ र, उपचार गर्नेलाई के अरे हस्पिटलले पैसा लिन्छ क्या त, यताउति त स्याहार त गर्नु पर्यो होइन र। पहिला पहिला भिरमा घाँस काट्ने मान्छे मर्थे हेर्नुहोस्, घाँस काट्दाखेरि लोटेर, अहिले बाइक गाडीमा मर्ने त हो नि। सिस्टम जे छ त्यही अनुसार चल्ने हो, त्यही अनुसार सिक्दै जानुपर्छ हेर्नुहोस्। मैले त ठ्याक्कै जानेको छैन। सबैलाई गुड नाइट है।
हस् दाजु, गुड नाइट। पऱ्यो त दाजु, अनि खाना खानुभयो दाजु?
आज एकादशी हुन् कि के हुन् अरे, कान्छा हेर्दै यसो।
के के हेरिदिनु रे दाइ?
आज एकादशी हुन् कि के हुन् हेर्दो यसो, केही छन् म ठ्याक्कै थाहा छैन।
त्यो मलाई पनि थाहा भएन त, यहाँ हाम्रो राक्षस दाइलाई थाहा हुनुपर्ने हो। ए एकादशी सेकादशी के पनि हुँदैन दाइ।
ए अँ, भोक लाग्यो भने खाने, भोक लागेको दिउँसो खाइन्थ्यो, अहिले त के हुन्छ।
यहाँ हो, हामीसँग यहाँ बरु डक्टर सर आउनु भएको छ हौ, डक्टर रमेश सर।
रमेश सुवेदी दाइ आउनुभएको छ है।
ल कान्छा म सुतेँ है, ल गुड नाइट।
हो, हस्, गुड नाइट दाइ। हो, रमेश सरको बरु इन्साइट सुनौँ नि त, के छ बजारलाई कसरी हेरिरहनु भएको छ सरले? खोइ त आएन sound. Hello hello, mic check, mic testing, hello hello, 1 2 4 5 6 7, hello. Ayush दाइ,
हजुर हजुर हजुर, भन्नु न।
त्यो फाइनल डेस्टिनेसन
हेर्दै राम्रो चाहिँ राम्रोसँग चुनाव जितायो भने हाम्रो देश कहाँ जान्छ होला है?
गोर्खाको बाह्रबाग बजार पनि राम्रो छ। Barabag drive is also equally good क्या, enjoying, I mean it is enjoyable. Barabag drive पनि it is. मेरो त त्यो मेरो साथीकै ससुराली छ, त्यतै बाटोमा कतातिर हो, त्यतै बाटोमा पर्छ कतातिर हो, उसलाई फोन गर्ने भयो डाइरेक्ट।
कहाँ सर, कहाँ कुन ठाउँमा हो?
भा खै कता हो बिर्सेँ, हेर्नु बिर्सेँ, कता हो, त्यही त जाने बाटो हो, कता हो थाहा छैन, बिर्सिसकेँ मैले।
के थरी हो भन्नु त, म गेस गर्न सक्छु।
म बुढा छैन नि,
ए भनेपछि तान्द्राङतिर हुनसक्छ, तान्द्राङ भन्ने ठाउँमा।
खै कता हो थाहा छैन, म कता हो म त बिर्सिसकेँ। त्यो मेरो आइसकेको साथी उसको ऊ हो, त्यहाँ गएपछि उसले के अरे सबै हुन्छ, त्यसमा कुनै चिन्ता छैन होइन। म जानु पर्यो क्या, म जानु पर्यो, म जानु पर्यो।
हजुर हजुर।
अहिले बर्खामा अब नेपाल सरकारले के सूचना दिइरहेको छ भने बर्खामा कुनै बेला जतैबाट नि पहिरो जान सक्छ, गाडी लिएर बाहिर कतै ननिस्किनु, आवश्यक नजानुहोस्, जानै पर्यो नि ट्राफिकलाई सोधेर जानुहोस् भनिरहेको छ नेपाल सरकारले। त्यही पैसा तिरेर भनेको थियो, फ्रीमा भन्दैन त्यो कुरो, फ्रीमा भन्दैन। रेडियो नेपालले आम्दानीमा जनाउँछ त्यो, रेडियो नेपालले त्यो भनेको जुन भनेको छ नि यसरी ट्राफिकले भनेको पैसा।
प्रकाश दाइ, प्रकाश दाइ, भोलि पर्सि पनि हामी बुढो बुढेस अलिकति तपाईँ जस्तै यो उमेरमा भए पनि हामी यस्तै क्वेसन राखेर क्लब हाउसमा कुरा गर्न सक्छौँ कि सक्दैनौँ दाइ?
हजुर हजुर, म पनि त हुन्छु नि त अझै। I live for another 20 years. तपाईँले गरेको नि म हेर्छु त। I am हामीले के गर्नुपर्छ भने, सरी, हाम्रो नेपाल बिग्रेको कारण के भने, सुन्नु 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 पाउनु भयो M2G, now I give you real real talk.
होइन दाइ, हामीले चाहिँ
हाम्रो नेपाल बिग्रेको कारण के भने हामीले सक्सेसर प्लानिङ गरेनौँ के। मै हो, म भइन्जेलसम्म मै हो, then who is next भन्ने हामीले कहिले पनि त्यो नेक्स्ट म्यानलाई चाहिँ कहिले पनि डेभलप गरेनौँ क्या हामीले। म त सधैँ हुन्न, तर if I am not here, this guys will make the things भन्ने त्यो चाहिँ हाम्रो कतैबाट कुनै लेभलबाट पनि सोचिएन, एटलिस्ट एक्सेप्ट प्रकाश मेरो बाहेक। मैले चाहिँ सोध्छु, मैले सक्सेसरहरू राम्रो, उनीहरूले राम्रो रुम चलाउन् राम्ररी। अब म चाहिँ अब I don't want, I stayed in Club House for 4 years, complete 4 years होइन। अब म अब ठिकै छ, अब चिनजान भइहाल्यो, साथीभाइ भोलि चिनिहालिन्छ भनेर म चाहिँ त्यसो। अनि I want to develop my successors, but they should have three qualities. Look, they should have three qualities. They should be genuine, like I am. They should talk with evidence. Without evidence, I don't know whether stock market will increase tomorrow or will decrease tomorrow. I don't know that. So how can I say it will increase? Because if somebody tell me, I mean, ask me in a court, judge, court of judge, judge of court के भन्छ, त्यहाँ गएर न्यायाधीश श्रीमानले प्रकाशजी, how do say it will increase tomorrow भन्यो भने के भन्ने मैले? How do know the mindset button clicking, sell buy button clicking behavior of 55 लगानी गर्दा?
होइन दाइ, त्यसलाई त्यसको उत्तरमा के भन्नु भने तपाईँ कठघरामा जन्मेपछि भोलिको सेयर मार्केट बढ्छ कि बढ्दैन भन्, तैँले किनेको छस्, तैँले बढ्छ कि बढ्दैन तैँले भन्नुपर्छ भन्ने बेलामा तपाईँको उत्तर कस्तो हुन्थ्यो दाइ? त्यही त हो नि, गभर्मेन्टले एउटा एउटा
होइन कुरा होइन, म पहिले म त्यो भएर म आफैलाई थाहा छैन भोलि के हुन्छ स्टक मार्केट।
हो दाइ, That's good. थाहा हुँदैन मार्केट बढ्छ बढ्दैन भन्ने हामीलाई।
तर there is होइन, तर एउटा कुरा ग्यारेन्टी चाहिँ म के दिन्छु भने स्टक मार्केट यो 2687 भन्दा बढ्छ माथि, यति चाहिँ म ग्यारेन्टी भनिदिन्छु।
भोलि अलिकति भोलिको मार्केट आज चाहिँ रातोभन्दा रातोले हरियोले भन्दा रातोले अलिकति जितेको कन्डिसन छ कि भोलि रातो र हरियोको मात्रै अहिले आजभोलि म हेर्छु कि रातोले आजभोलि अलिक दिन कारोबार गर्यो भने भोलि रातो घट्छ, आजभोलि रातोले अलिक दिन कारोबार गर्यो भने हरियो घट्छ। हरियो र रातोमा रातो घट्दै गर्दाखेरि त्यो हामी सुस्ताएको कन्डिसनमा हामी त्यो अगाडि बढिरहेछौँ कि 450 750 ग्रिन भयो भने त्यो 250 60 किताब माथि फ्लेक्चुलेट भइरह। अनि रातोमा हेर्नुपर्छ, रातोमा भनेको किन्ने बेच्ने किन्ने बेच्ने फाल्ने कमाउनेको त्यस्तो कन्डिसन एउटा कन्डिसन चाहिँ त्यो आएको छ क्या। तर त्यो जोगिने र फाल्ने भनेको तपाईँको 6 महिना 7 महिनाको त्यो एउटा कन्डिसन होला। तर तपाईँहरू एभ्री टाइम ग्रिन हेर्नुहुन्छ भने त्यहाँ एक किताबभन्दा 10 किताबभन्दा केही पनि हुँदैन है फेरि।
एमए भाइ सुत्न भनेर लाग्यो मान्छे त कहाँबाट फेरि यता
त्यहाँ त केही हुँदैन, त्यहाँ 10 किताबभन्दा पनि 10 किताबले कारोबार गरेर पनि तपाईँलाई फाल्न सक्दो रहेछ। त्यो स्टक मार्केटले 10 किताब बढ्यो भनेर त ए आज घट्यो ग्रिनको आधारमा त्यो एक किताले कारोबार घटाउँछ। एक किताले के गर्दो रहेछन् भन्दाखेरि सुन्नु न, के गर्दा रहेछन् भन्दाखेरि एक किता चाहिँ आफै बेच्न राख्ने होइन,
कहाँ अँ, अँ,
अनि उतापट्टि 10 किता गएर आफै एक किता 10 किता गएर आफै किन्ने। आज मैले 1250मा राखेको छु भनेपछि उता गएर फेरि 10% बढाएर किन्ने।
हो हो हो, पोलिटिक्स है।
तर त्यो चाहिँ किन्न पाउँदैन भन्ने कन्डिसन चाहिँ लाहा त्यो कति हुन्छ भनेर, तैपनि त्यो भ्यालु चाहिँ त्यसमा त्यो हुन्छ कि हुँदैन त्यो मलाई ज्ञान छैन। त्यस्तो हुन्छ भन्ने कसैले सोचेर थिए, त्यस्तो हुने रहेछ त्यो कन्डिसनमा। त्यो किन्ने बेच्ने कन्डिसनमा त तपाईँहरूले स्पष्ट रूपमा हेर्नुहोस् कति किता कारोबार भए, जुन धेरै किता कारोबार भएको छ त्यो भोलि धेरै बढ्छ है। सानो किता बढ्दै बढ्दैन। सानो किता बढ्ने भनेको त सानो कारोबार मात्रैमा त हो नि। आज भोलि किनबेच गर्छन्, भोलि किन्छन्, भोलि उठाउँछन्, भोलि उसले राख्छन्, भोलि अनि फेरि बेच्छन्। त्यसमा के हुन्छ भन्दा आफ्नो सर्कल हुन्छ, एउटा परिपाटी हुन्छ उसले। तपाईँको दुईवटा टिम यस्तो हुन्छ, बेच्ने एउटाबाट राख नाम त आइडी साइडी सबै त एउटा हो भने व्यक्तिहरूको एउटा सङ्गठन हुन्छ। त्यसमा जम्मा गर्नुपर्ने कहाँ हो भन्दाखेरि आजै बेच्ने आजै भोलि बेच्ने त्यो कसैको सेयर किताब पनि किन्नु पर्दैन। उनीहरूले बेच्ने आफ्नै कारोबार गरिहाल्छ त सबैले, सबैको पनि उसको कारोबार आफैसँग हुन्छ क्या। पछि फेरि पैसा त्यसलाई थपेर त्यही आज 1000 छ भने बोनस सोनस आयो भने पनि सही नै हुन्छ। आज 1000 छ भने बोनस सोनस आयो 6000 आज डिफ्रेन्ट पाटोहरू अप्नाउनु पर्छ। त्यो सुनिँदैन, त्यो सुनिन्न नि हामीले मान्छेहरूले। अनि मान्छेहरूले एउटा
जो मान्छेले बिहान उठेर ब्रह्म मुहुर्तमा आनन्दले राम्ररी नुहाउँछ, अन्त पछि चिसो भगवान्सँग कुरा गर्छ, बाहिर बाहिर बसेर रुममा ब्ल्याङ्केटको तल होइन, उतापट्टि बाहिर कुर्सीमा बसेर भगवान्सँग एकछिन कुरा दोहोरोसम्म हुन्छ। त्यस्तोहरूको कुरा सुन्नुपर्छ त। अब 9 बजी टाङ्गो उठाएर ब्ल्याङ्केटमा पुरा सुत्या सुतैछ, चिया ल्याइदिएको चिसो भइसक्यो, खानु पनि छैन, चिया ल्याइदिएछ, चिया ल्याइदिएछ, खानु पनि छैन, दुई पटक चिसो भइसक्यो, कतिपटक ततार ल्याउने, कतिपटक ततार ल्याउने हो। त्यस्तो कुरा गरेर हुँदैन नि त। मसँग त डाइरेक्ट कुरा गर्नुपर्छ कि हेर्नु, भगवान्सँग जस्तो कुरा गर्नुपर्छ मसँग। रूपकजीले गर्नुहुन्छ। रूपकजी कुरो के हो?
सही हो दाइ, सही हो, सही हो।
अँ, प्रकाश सर, ल भन्नु त।
कुरो डाइरेक्ट कुरो के भयो भने तपाईँ उहाँ धरानको होइन रूपकजी?
हजुर हजुर।
हो।
डाइरेक्ट अबको हिउँदमा मक्सिर पुसतिर म त्यो यो बिपी राजमार्ग बनेपछि म फेरि my Creta will come there to it will go up to where you know where it will go up to Bhojpur.
चतरामा भेट्नुपर्छ।
It will चतरामा भेट्ने हुनुहुन्छ, कति पाँच सातजना त्यहीँ भेट भइहाल्छ, दुई तिनजना भेट भइहाल्छ। अनि मेरो चाहिँ त्यो क्रेटामा अटाउँदैन, त्यसलाई राखेर अर्को डाइरेक्ट लिएर उहाँ हेले त्यो के घुमाहरू बजार के what is that called,
हिले
त्यो घुमाउरो बजार के, घुमाउरो बजार एउटा छ नि,
त्यो
अर्को एउटा हिले होइन, हिले होइन, अर्को एउटा धरानबाट माथि लाग्दैमा छ कि त्यो हिले भनेर माथि भेडेटार, डाइरेक्ट भेडेटार फिनिस के, डाइरेक्ट भेडेटार फिनिस पार्ने के, डाइरेक्ट भेडेटार फिनिस पार्ने होइन।
भेटार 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 भेटार। ल ल।
अनि आनन्दले त्यहाँ आउने मान्छेसँगको व्यवस्था म गर्छु, त्यो मेरो क्रेटामा अटाउनेको त मेरो अटाइहालेँ होइन।
म यहाँ
अनि त्यसपछि त्यहाँबाट धरानबाट अरू जोडियो, धरानबाट अरू जोडियो भने अनि यसको अर्को अर्को ठुलो त्यो मिनी भ्यान टाइपको
होइन,
ए प्रकाश दाई, रूपक दाईसँगै छ त गाडी, रूपक दाईकै गाडी छ त।
यही नै लिउँला नि। ए अरुणजीकै छ त, अरुणजीकै छ त,
रूपक दाईकै छ हौ यहाँ, रूपक दाईकै छ।
अरुणजीकै, ए अरुणजीकै छ नि, ए रूपकजीकै छ हो।
अरुण दाईको पनि छ।
त्यो लिएर डाइरेक्ट कहाँ हानिने भने हामी हानिने चाहिँ सङ्खुवासभा, भोजपुर सङ्खुवासभा, त्योभन्दा माथि कहाँ कहाँ पुग्छ भन्नु त रूपकजी?
हजुर, रूपक दाईको। भेलेटार भेडेटार। हजुर।
सब सब ठाउँ पुग्छ, सब भोजपुर, सङ्खुवासभा, चैनपुर, खाँदबारी सब पुगिन्छ।
हो।
डाइरेक्ट अझै माथि कहाँ कहाँ पुग्छ भन्नु, माथि भन्नुहोस् कहाँ कहाँ पुग्छ।
तर
यता ओख्रे जानु पर्छ हौ रूपक दाई, ओख्रेको टावर छ त, ओख्रेको टावर।
माथि माथि चाहिँ भइहाल्यो नि, त्यहाँ त नजिकै।
डाइरेक्ट हाइवे हाइवे जाने हो, चलाउनु त मैले नि हो है, चलाउनु त मैले नि हो है।
भेडेटार भेडेटार।
जाने जाने त्यो
दाइ त एक्सपर्ट हो
त्यस्तो होइन क्या हेर,
बाटोमा, त्यो त बाटोमा हो नि त, बाटोमा पर्छ।
ट्याक्सीमा त, दाइ एक्सपर्ट हो। रूपक दाइ त एक्सपर्ट हो है, सक्नुहुन्न
दाईको कारै थियो म आउनु भएको थियो एकचोटि मलाई रूपक
केमा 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 एक्सपर्ट अरे, केमा एक्सपर्ट रूपकजी?
रूपक दाइ त एक्सपर्ट हो क्या, ड्राइभिङ ट्याक्सी एक्सपर्ट हो दाइ त, प्रोफेसनल।
हजुर, ए रूपकजी भन्दा म 10 गुणा राम्रो चलाउँछु। मैले हाइवेमा पहिला हाम्रो मेरो त्यो हाइलक्स पिकअप थियो, म डाइरेक्ट म हाकिम थिएँ, डाइरेक्ट नेपालगञ्ज काठमाडौँ ल्याइदिन्थेँ डाइरेक्ट।
हो हो, प्रकाश सर हो। अस्ति त होइन माने, तपाईँ अस्ति त्यहाँ चतरामा आउँदाखेरि अलिकति टाइमिङ मिलेन त्यतिखेर चाहिँ त्यहाँ नुहाउनुपर्छ भन्दा मान्नु भएन तपाईँ।
हो त रूपकजी, त मैले अरुणजीले भन्नुभएको थियो क्या, तपाईँलाई भन्नुभएको थियो क्या रूपकजी अब धरानै जाऊँ न त भन्नुभएको थियो।
अँ तपाईँ
अनि मैले त धरान जाने भएपछि त त्यो हाम्रो खोली बगरी के भन्ने एउटा त्यो राई लिम्बू हुन्छ नि बहिनी, त्यो बहिनी एक बेला तिनीहरूसँग भेटौँ भन्ने कुरा मैले अरुणजीलाई गरे हो के, मैले त्यो गरे हो।
अँ, अँ, हो हो हो। हो।
त्यो बहिनीले अब यसो कुरा भइरहेको हुन्छ, अब यता नि आ बेलामा भेटौँ त, उनीहरूलाई भेटौँ, रूपकजीहरू नि जाऊँ, अनि भेटेर जाऊँ नि भने हो मैले, भेटेर जाऊँ भने हो।
म तपाईँ त्यो दिन चाहिँ
अनि त्यो बेलामा कस्तो थियो भने हाम्रो केशव कोइराला छैनन्, केशव कोइराला काका चाहिँ उहाँ भेडेटारमा थिए होइन,
हजुर हजुर। ए अँ,
भेडेटारमा थिए केशव कोइराला काका होइन।
हजुर हजुर हजुर।
अनि ल दाइ आउनु त, यतै आउनु, यहीँ आउनु भनेको थिएँ उनले, दाइ यतै आउनुहोस् यतै अब आनन्दले आज भनेको थिएँ। अनि त्यो चाहिँ यस्तै भयो क्या, त्यो कहाँ के भयो क्या मिलेन।
हो, त्यो दिन म ठ्याक्क गाईघाटको नजिकमा थिएँ। मैले नि 1.5 घन्टा जति पर्खिनु भने तपाईँ 1.5 घन्टा जति त्यहाँ आउनु आउनु हुँदैन।
हजुर ए र त कुरो मिलामा त म पनि त त्यहाँबाट मैले एउटा सुन पसले बोकेर ल्याएको थिएँ, हेर्नुहोस् कहाँसम्म ल्याएको थिएँ भने गाईघाटभन्दा एक स्टेप अगाडिसम्म थियो क्या, उसले दिन्थ्यो क्या सुनको गफ, उसले यति दिन्थ्यो हेर्नुहोस्, सुन व्यापारी थियो हेर्नुहोस् है, सुन व्यापारी त्यो थियो, उसले लिफ्टमा आएको, मैले लिफ्ट म नि एक्लै थिएँ त्यहाँ, त्यो विमान कि विमान भन्ने
तपाईँ त्यहाँ मैले त्यो तपाईँ त्यो एक घन्टा त्यहाँ कोसीमा नुहाउनु न भनेर मैले भने, तपाईँ मान्नु भएन। अनि तपाईँ हिँडिहाल्नुभयो इटरी। अब मेरो लागि फेरि अब म त्यतै फर्किनु पर्ने थियो, त्यो कारणले भेट्न
होइन, अरुणजी थियो, म एक्लै भए त डेफिनेटली तपाईँलाई गफ चलिरहेको थियो। अनि मैले भने नि त हाम्रो कुरा नि तपाईँको कुरा नि भएको थियो के, तपाईँको कुरा नि भएको, रूपकजीलाई नि उ गर्ने के कुरा भएको थियो, अब कहाँ कहाँ के के मिल्यो मिलेन म सम्झिनँ सबै।
हो। म त अँ, ल ठिक छ सर। अब कहिले एकचोटि आउँछ त एउटा ग्रुप बनाएर जानुपर्छ माथि।
नेक्स्ट अब अहिले यो विभाग
होइन, अब मङ्सिर लागेपछि।
नेपाल सरकारले मौसम विभागले नेपाल सरकारको जलस्रोत त्यस्तो विभागले के दल प्रसाद घिमिरे आउनु, हाम्रो दलजीसँग कुरा गरौँ एकछिन। ल आउनुहोस्,
हिउँदमा जाने हो क्या प्रकाश दाइ? हिउँदमा यो
हाम्रो दलजी कुरो के हो? तपाईँहरू बेपत्ता हुनुभयो दलजी के हो? तपाईँहरू त पुरा पुरा गुप्त गुप्त
म बेपत्ता छैन, प्रकाश दाई बेपत्ता हुनुभएको, म बेपत्तै छैन।
तपाईँहरू हो दलजी। हेर्नुहोस्, तपाईँहरू गोप्य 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 वार्तामा लाग्नु भएको छ भन्ने मैले बुझेको छु।
म कहीँ बेपत्ता भएको छैन। हो छैन प्रकाश दाई छैन, एकदम छैन।
मैले गोप्य वार्तामा लाग्नु भएको छ भने मैले बुझेको छु। तपाईँहरूले एउटा चाहिँ ऊ खडा, एउटा गुट खडा गर्न लाग्नु भएको छ, मैले बुझेको छु। हेर्नुहोस्, गुटको राजनीति चल्दैन दलजी, कुरो डाइरेक्ट होइन दलजी?
हो हो हो, खतरा हो प्रकाश दाईले भनेपछि नहुने कुरै भएन।
होइन, काहीँ काहीँ त चाहिन्छ नि गुट पनि प्रकाश सर, काहीँ काहीँ चाहिँ चाहिन्छ, सबै ठाउँमा पो हुँदैन नि त।
होइन, गुटको राजनीति चल्दैन,
ए अँ, राजनीति चाहिँ चल्दैन, ठिक हो, गुटको राजनीति चल्दैन, भेला चाहिँ चल्छ।
गुटको भेला चल्छ हो, गुटको भेला चल्छ। त्यो चाहिँ अब डेफिनेटली लाइक माइन्डेड मान्छेहरू नै एक आपसमा भेट हुने हो, जम्मा हुने हो होइन। लाइक माइन्डेड मान्छेहरूमा नै त्यस्तो हुन्छ नि त, अनलाइक माइन्डेड मान्छेहरू त हुँदैन नि त। सबैजना भेट भयो भने त म त जहिले पनि तपाईँहरू आउनुहोस्, यदि भएको सबैजना बोलाउनु म जहाँ भने त्यहीँ आइदिन्छु। म त क्रेटा लिएर डाइरेक्ट आइदिइहाल्छु। हेर्नुहोस्, यो गुगलमा दाइले सनरुफ हुन्छ
प्रकाश सर, अनि अस्ति त्यो अनि साट्ने भन्ने कुरा के भयो त? टोइटा नसाट्ने हो नि?
गाडी
अँ।
होइन, मैले टोयोटाको साटेँ भने त्यो पहिला थ्री डोरवाला जिप छैन, जिप अलि पुरानै मोडल, आजभोलि त आउँदैन, पुरानै मोडलको हुन्छ।
हजुर हजुर।
तर त्यसलाई डिस्पोज गर्न नपर्ने भए पुरानो मोडल राम्रो छ भने चाहिँ हुन्छ। त्यसमा चाहिँ I can think over it. मैले कमिटमेन्ट चाहिँ गरिनँ।
होइन, अस्ति अस्ति चढेको त्यो ल्यान्ड क्रुजर।
मैले कहिलेको चढेको छु ल्यान्ड क्रुजर अहिले रिसेन्टली?
अस्तिको सोमा त्यहाँ अनि के सो अरे?
सोरुममा गएर हेर्नु भएको प्रकाश दाइ तपाईँहरूले?
ए ए ए ल्यान्ड, म त्यो उसको त्यो नामिया त्यो सोमा गएर त्यो ल्यान्ड क्रुजर हो, त्यसको 3 करोड 60 लाख प्राइस।
ओ अँ।
हेर्नुहोस्, 3 करोड 60 लाख प्राइस।
ओ।
त्यसको मैले सोधेँ, मैले फोटो पनि खिचेँ, अनि अर्को चाइनिज इभीको पनि फोटो पनि खिचेँ, त्यसलाई नै हालेको छु मैले। त्यसको चाहिँ 59 लाख। हेर्नुहोस् है, पहिलोचोटि खिचेको सेतोको चाहिँ त्यो इभी हो। अब it looks like better than my car, current car. त्यसको 59 लाख होइन, 59 लाख।
हजुर हजुर।
अनि त्यो ल्यान्ड क्रुजरमा गयो साथी, हामी दुईजना गएको थियौँ। अनि ल यो चाहिँ यही हान्ने हो ल राजा, यही हान्ने हो ल, दुईजना मिलेर यही हान्ने, म यो हान्छु अहिले, राजाको नि अब चेन्ज गर्नुपर्छ, म नि यो अहिले डाइरेक्ट हान्ने भने कुरा यसो गएको अनि फोटो नि हानिहालौँ भनेर हाने हो क्या। त्यस्तो सिरियस बाई उयोमा कोही थिएन क्या त, हेरौँ न त भनेको। अब भोलि नाडाको आछ, फेरि पनि जान्छु, फेरि पनि हामी दुईजना अझ दुई तिनजना गएर टेस्ट ड्राइभ गरेर फोटो पनि हालिन्छ पनि, डाइरेक्ट पनि टेस्ट ड्राइभ समेतको हाल्छु अहिले त मैले।
अनि प्रकाश दाइ, त्यो उड्ने कार चाहिँ लिनुहुन्न? आएको रहेछ त अहिले।
म इलेक्ट्रिक भेहिकल लिन्न हेर्नुहोस् ब्रदर अहिले।
उड्ने पनि आएको रहेछ त। अनि रूपक सर, के छ नयाँ नौलो?
कुन होइन, मैले लिएँ भने मैले अब नयाँ लिएँ, नयाँ मैले अस्ति हेरिसकेँ।
म त तपाईँलाई देखेर यता माथि आएको, धेरै पछि भेट भयो।
मैले नयाँ लियो भने म हुन्डाईको अहिलेको फेस अपलिफ्टवाला नयाँ अहिलेको क्रेटाकै अपग्रेडेड भर्सन लिन्छु। अनि त्यसपछि मलाई कतै केही टेन्सन हुँदैन कि, भनेको it is a trusted partner होइन। अनि म त्यो हुन्डाईकै मैले 55 लाख भने अस्ति म गएको थिएँ, सोधेको थिएँ होइन, यसको चाहिँ 55 लाखमा यो भेरिएन्ट हामीसँग पेट्रोल भेरिएन्ट छ भन्यो के, पेट्रोल भेरिएन्ट चाहिँ हाम्रो 55 लाख पर्छ, पेट्रोल भेरिएन्ट चाहिँ छ भन्यो। ल म यसमा चाहिँ म अनि आउनु सक्छु भनेको छु कि, तर मेरो एक्सचेन्ज हुन्छ नि होइन भनेको थिएँ कि, मलाई 20 लाख त 20 लाख थप्यो भने त फिनिस हुन्छ नि होइन।
हुन्छ हुन्छ। होन्डाइको कुन, होन्डाइको कुन हेर्नुभयो र?
त्यही क्रेटा अपलिफ्ट क्या, फ्रेस अपलिफ्ट नेपालमा बनेको, अहिलेको नेपालमा बनेको त्यो फ्रेस अपलिफ्ट पनि अस्ति मैले
ए ओ ए।
त्यहाँ त्यो
त्यो क्रेट अरू भयो भने मात्रै, क्रेटा नै त किन एक्सचेन्ज गर्ने हो र? तपाईँले कति 2 वर्ष भयो क्या हेर्नुहोस् हौ, तपाईँले लिएको
मेरो 2 वर्ष भयो
2 वर्षमा त किन चेन्ज गर्नु र? क्रेटा नै लिने हो भने त।
होइन, क्रेटालाई अपग्रेड गर्नु पर्यो नि त, अब फेसलिफ्ट वाला छ नि त।
होइन, एउटा गाडी लिएपछि 5 वर्ष चढ्नुपर्छ प्रकाश सर।
होइन, मलाई अहिले हो त्यो चाहिँ त हो, हेर्नुहोस् त्यो चाहिँ एकदम सही कुरा भन्नुभयो। मैले नि पहिलाको तर क्रेटा मैले जेस्ट 2 वर्षमै फिनिस गरिदिए हो। हेर्नुहोस् जेस्ट त्यो वाइगन आर मैले 2 वर्षमै त वाइगन आर नि एकदम ब्रान्ड न्यू किनेको, ब्रान्ड न्यू किनेको वाइगन आर नि ब्रान्ड न्यू किनेको, त्यो जेस्ट पनि ब्रान्ड न्यू किनेको हेर्नुहोस्।
अँ,
अनि अर्को एउटा वाइगन आर चाहिँ मेरो साथीसँग गरेको, एक्सचेन्ज गरेको
त्यो जेस्ट, त्यो टाटाको कुन जेस्ट भनेको?
हो, टाटाको जेस्ट। मलाई त्यसले दुःख दियो नि त, दुःख दियो नि त मलाई,
अँ, टाटाको त अलिकति त्यस्तै हुन्छ।
दुःख दियो नि त। अनि त्यो तर मेरो मैले त्यो लिने साथी नि आफ्नै साथी हो, अब he's not much happy on it. अब मैले त्यो चाहिँ भनेको थिइनँ, मैले भनेको कुरा चाहिँ ठिकै थियो। यसको चाहिँ एफिसियन्सी चाहिँ फ्युल एफिसियन्सी कम छ है चाहिँ मैले भनेको थिएँ। यसको चाहिँ यो वाला वेगनआरको फ्युल एफिसियन्सी छैन भनेर चाहिँ भन्दै थिएँ मैले, सुरुमै भनेको थिएँ मैले त्यो चाहिँ त्यो छैन हेर्नुहोस्। अब फेरि मेरो यहाँको नेपालको साथी नै होइन, उहाँ मेरो मलावीमा भेट भएको साथी हो कि। अनि we had trust to each other more than like 100 times more than you package होइन। हाम्रो ट्रस्ट लेभल त्यस्तो छ कि we 1000 times more than you package. I don't trust you package हेर्नुहोस्, तर I trust him, I trust him.
ल प्रकाश sir, अब ठिकै छ।
हजुर
अब फेरि अब नाडामा गएपछि फेरि कुरा गर्नुपर्छ सर। ल अब सायद सुमन सर के छ खबर?
ल डाइरेक्ट सुमनजीलाई भन्नु न, ल सुमनजीको सुनाउनु ल एकछिन, ल डाइरेक्ट ल।
ठिक छ सर, ठिक छ। धेरै पछि तपाईँ पनि क्लब हाउसमा तपाईँलाई पनि देखेँ, हराउनु भएको थियो तपाईँ पनि।
होइन हाम्रो टिआरपी कहाँ छ त्यहीँ जाने हो, टिआरपी
टिकटकमा त छ त्यतातिर बढी।
होइन हाम्रो हाइएस्ट टिआरपी यहाँ अहिलेको क्लब हाउसमा कहाँ छ हाम्रो स्टक मार्केट त्यहीँ जाने।
यहीँनिर हो प्रकाश सर जहाँ हुनुहुन्छ त्यहाँनिर त भयो।
ए त्यस्तो त्यस्तो
हो, अहिले चाहिँ हो सर, यहीँ हो अहिले चाहिँ। अन्त अरू रुम छ।
TikTok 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 TikTok.
ए सब टिकटकमा लाए म अनि भोलि बिहान 9 बजे त आइहाल्छु नि।
ए प्रकाश सर साँच्चै 2 दिन कता हराउनु भयो? मैले पनि 2 दिन देखिनँ त प्रकाश सरलाई हिजो र आज।
अनि के मैले जिन्दगी तपाईँहरूलाई सुम्पिएको छु भनेर नेपाली काङ्ग्रेसले हेर्दा छु र मेरो काम पऱ्यो म अन्त जान्छु, नभए तपाईँहरूसँग आउँछु।
त्यो त हो, त्यो त हो, त्यो त हो।
नेपाली कागजमा लेखेर ल्याएको होइन।
कि मैले नेपाली कागजमा उहाँ नेपाली कागजमा लगेर त्यो हाम्रो त्यो कानुन ऊ समितिमा गएर ल यसलाई चाहिँ यो सही गरेर यसलाई प्रमाणित गरिदिनुहोस् कि भनेको छु मैले। म दिनको दिन आउँछु भनेको छु। मलाई काम पऱ्यो म अन्त जान्छु, काम नपऱ्यो म आइहाल्छु। अब भोलि बिहान काम छैन आइहाल्छु नि, आइहाल्छु नि। Don't worry brother, don't worry brother, म आइहाल्छु। अब 2 दिन काम पऱ्यो त पऱ्यो, अब के पऱ्यो
होइन, अब प्रकाश सरलाई एकदम टिकटकमा माया गर्नेले पनि धेरैले खोजे होइन हिजो र आज। त्यो कारणले गर्दा अब तपाईँको एकदम शुभचिन्तकहरूलाई चाहिँ।
होइन, मेरो काम पऱ्यो, मेरो यो टिकटकको भन्दा इम्पोर्टेन्ट काम पऱ्यो। अनि मैले के गर्ने भन्नुहोस्। Invite speak, Livon has something to share. ल डाइरेक्ट भन्नुहोस्, आएर डाइरेक्ट भनिहाल्ने हो क्या, विदाउट एनी ब्याकग्राउन्ड डाइरेक्ट भन्ने हो। डाइरेक्ट कुरा चाहिँ आफ्नो मनको भनिहाल्ने हो लिभोन। ल sorry Livon can join right now अरे के आयो यस्तो? उसले ह्यान्ड रेज गरेर यहाँ आएको थिएँ, मैले एक्सेप्ट गरिदिएको भएन, के हो कुरो? म बुझ्दिनँ। इन्भाइट टु स्पिक के हो मैले बुझिनँ यस्तो।
उसले रिजेक्ट गर्यो क्या प्रकाश दाइ, उसले म फेरि आउँदिनँ भन्नु कि, त्यही भएर त्यस्तो देखाएको।
मलाई यो राजनीति मलाई थाहा छैन त्यस्तो, म त्यस्तो ल्याङ बुझ्दिनँ। हेर्नुहोस् म डाइरेक्ट मेरो यहाँ मेरो ग्रिनमा आउनुपर्छ, म एक्सेप्ट गर्ने हो।
अरू केही पनि गर्ने होइन, अरू म केही पनि गर्ने होइन। म तल को छ नि मलाई थाहा छैन, को मलाई केही मतलबै छैन। म माथि because when I talk, I talk looking at his eyes. तपाईँ हेर्नुहोस् युवराज ब्रदर, तपाईँ फेकै भए पनि होइन,
हजुर हजुर।
तपाईँले टिकटकमा कतिजनालाई फलो गर्नुभएको छ भन्नु त?
फेकै भए नि अब I can imagine तपाईँ यो उसमा।
How many people have you followed on TikTok?
Is that a big question?
How many people you have followed on TikTok?
Is that a million dollar question? No, is that a million dollar question or is it a ल्याङ ल्याङ question?
Yes.
Tell me, Google brother, is that a million dollar question or is it a fake clubhouse question?
ल्याङ ल्याङ question Prakash sir, ल्याङ ल्याङ question.
No, let Google brother reply because he asked that question to me. Stop, you just shut up for now.
It's a million dollar question. It's a million dollar question.
Oh, I never knew that. I never knew that. Is it really a million dollar question?
Yes, yes, yes.
Million dollar question? Prove it. Prove it.
It's
Prove it. Prove it. Prove. Prove. Prove it. How is it that question is a million dollar question? Prove with evidence.
okay. So you want to have a monologue rather than a dialogue in your following and followers. So you want to walk alone? Is it so?
Have I ever said that?
You don't want to follow anybody?
Have I ever said that?
Yes.
I will follow everybody.
You don't want to follow anybody? Okay, that's nice.
I will follow everybody. I will follow everybody.
Okay, that's nice.
Once my benchmark is completed, I'll follow everybody.
Oh, am I audible right now?
Prakash sir, अब ए आयुष सर, अब एकछिन विष्णु सरको
Am I
ल कुरो
सुनौँ न। विष्णु Sir नमस्ते
audible right now?
डाइरेक्ट अब डाइरेक्ट अब हाम्रो Google is finished, all are finish क्या।
नमस्ते।
I am also finish.
Vishnu सरको एकछिन सुनौँ न त आज मार्केटको बारेमा।
Am I audible to you right now?
होइन, म त टिआरपी जहाँ छ त्यहीँ जाने हो है। म डाइरेक्ट भनिदिन्छु, टिआरपी कहाँ छ भन्नुहोस्। टिआरपी जहाँ छ म त त्यहीँ जान्छु है।
TikTok,
हजुर, कहाँ छ ल गुगलबाट भन्नु त को त्यो क्लब हाउसमा अहिले टिकटकमा छ TRP कसको आइरहेको छ, कसको आइरहेको छ लाइभ?
TikTok, TikTok. There is no TRP in club.
ल भन्नु त,
Oh,
म नि खोज्छु नि, म गइहाल्छु नि एकछिन।
you can go on live. We can come. We can come.
No, now I will not go live. I will come live tomorrow. Tomorrow 9 o'clock I will surely come.
You live live, live or live. Live or live. Live means live, na? You don't know how to pronounce?
Just shut up.
You don't know how to pronounce live, live.
Shut up. Just shut up. Just shut up. Just shut up. Don't do lang lang with me. Just shut up. Okay? Understand? Google brother? होइन, कुरा त्यो होइन के कुरा।
Over understand. Over understand.
No,
Above understand. Yes.
I think you need to understand a bit more, more, more of it. I think you need to understand a little bit more, a little bit more, not much more, but a little bit more. Understand? Which are based on
More than enough. Okay.
के हो आयुष दा यार, यति राति पनि प्रकाश सर, यति राति पनि 200 जना छ नि त यार हाउसमा।
more, who is a little.
मान्छे धेरै भयो।
Prakash equals to TRP.
हाम्रो TRP चाहिँ अरू रुमको छ कि हाम्रो छ त्यो भन्नु पर्यो।
Prakash equals to TRP.
हाम्रो रुमको हाम्रो।
टिआरपी म त I'm concern only with TRP. TRP कति छ हाम्रो भन्नुहोस्। हाम्रो कम्पिटिटरमा हामी छौँ कि नम्बर रेसमा को छ?
187। कोही पनि छैनन्, कोही पनि छैनन्, कोही पनि छैनन् हाम्रो कम्पिटिटर अहिले कोही पनि direct finish, direct finish.
फिनिस, डाइरेक्ट फिनिस हो सबैजना, Direct finish हो। म पनि फिनिस नै अब त कति
हामी 185।
म पनि फिनिस हो नि brother. One
Your grandson has come down.
no.
Grandson
Easy easy.
ल ब्रदरहरू मनी।
Prakash सरको नाति।
Sonam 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 sir, please come up. Sonam दाजु, ह्यान्ड रेज गर्नुहोस् अनि माथि आएर यसो कुरा राख्नुहोस्।
Please only speak in English when we are on the floor, okay?
Yes.
No, okay. When we are on the floor.
No, he is not here. Right.
त्यो प्रकाश दाइले सबैलाई फिनिस पारिदिनु भयो क्या?
I think yeah, he ran away.
हजुर हजुर, त्यस्तै छ। ल, विष्णु सर आउनु भएको छ, भरत सर, हाम्रो क्लाउड दाई, के छ त? ल विष्णु सरलाई क्वेसन राखौँ न त। के क्वेसन गर्ने, जहिले पनि त्यही एउटै हो होइन? के भन्ने।
होइन, विष्णु सरलाई क्वेसन त तपाईँहरूले राख्दा पनि हुन्छ। अब जसलाई चाहिँ
ह्यान्ड रेज अफ छ अरे हाम्रो यहाँ। Cloud sir, Kumar sir, hand raise off छ अरे, अफ।
च्याट पनि अफ छ च्याट।
टोपीजी, हेलो टोपीजी, यो के हो टोपीजी? बोलेन नि त यार, बोल्ने मान्छे नै हुन्। हजुर सर, पीडा छ त भन्नुहुन्थ्यो।
ल मोड तपाईँहरूलाई दिएछु, चलाउनुहोस् रुम सरहरू।
आउनुभयो। तपाईँको स्वर सुन्यो भने निन्दै लाग्दैन हौ यार। तपाईँको राक्षस दाईको के हो? राक्षस दाई, सरकार दाई नबोल्ने तपाईँहरू। अनि के सरकार दाईले भन्दै हुन्थ्यो बजार त तल जान्छ। अनि विष्णु सर, केही आज कन्फर्मेसन केही आएको हो त विष्णु सर, कि अझै कुर्नु पर्ने हो कन्फर्मेसन हामीले?
अझै अझै कुर्नु पर्यो नि त। यति चाँडै कहाँ पाइन्छ कन्फर्मेसन?
हजुर, त्यति
कन्फर्मेसन 2600 आएपछि बल्ल आउँछ।
2600, ओके।
पैसा कमाउन सजिलो छ, यति छिटो हुन्छ?
उहाँ सानवी हेर्नु, सानवी उडिसक्यो, कहाँ पुगिसक्यो सानवी यार। तपाईँहरू नेप्से नेप्से भन्नुहुन्छ, तर यहाँनिर होइन बियर अलिकति माथिबाटै प्रेस गरिरहेछ कि। अब यो कहिले खाएर कहिले जाने यार। सबको सबलाई सकाएर 3200 क्रस गर्यो भने रमाइलो हुन्थ्यो, गफ गर्न नि मजा आउँथ्यो यार। बजार यस्तो छ, कसैको बोली फुट्दैन, गाह्रो छ।
कसैको सम्पत्ति तानेर, कसैको सम्पत्ति खाएर, कसैको सम्पत्ति उचालो लाएर हामी अगाडि बढ्ने हो।
ल कहाँ गयो फेरि एमए दाइ?
हाम्रो अब एमए को बोल्न एमए छ बोल्ने दिन आएको हो मान्छे नभएर।
होइन दाइ, अब अनि एमए दाइ पनि मान्छे नै हो, यसो उहाँको नि पीडा हुन्छ, यसो सुन्नु अलिकति केही बोल्नु भने मन हल्का हुन्छ दाइको नि भनेर हो। अस्ति दाइ रातभरि त्यहाँ देख्नु भने दिउँसो नै रुइतेर बसेको दाइ, अनि त्यस्तो नफेलौँ न यार दाइ, त्यो कहाँ जानुभयो एमए दाइ? मेरो राति दाइ नबोलेर हो क्या तपाईँ नबोलेर।
अब क्लब हाउस धान्ने नै एमए दाइले हो नि, सबै टिकटक भगाइहाले। अब क्लब हाउस चल्ने हो भने एमए दाइकोबाट चल्छ अब।
को बोल्ने दाइ को आइस बोल्ने?
निर पाण्डे दाइले रोज कति पाखान हो टिकटकमा?
ए टन्न पाउँदो रहेछ नि त, अघि मैले हेर्दै थिएँ त, 22वटा पाएको थियो अघि के अरे एउटा।
आजभोलि त निर्झरको त्यो रुम त चल्नै छोड्यो है, ट्रेडिङ भाइब भन्ने।
22वटा
सबै त्यता गयो, सबै त्यता टिकटकतिर गए, क्लब हाउस उठिसक्यो।
चलेर चलेर क्यार हुन्थ्यो भनेकै कुरा बुझिन्थेन हामीले, अब चलेर क्यार्ने हो र।
यहाँ नबुझे टिकटकमा क्यार बुझे आउला नि त।
त्यहाँ त चार्ट पनि लगाउनु मिल्दो रहेछ नि त, चार्ट पनि लगाएर लाइभ।
ओ लुते भान्जा,
हजुर।
निर पाण्डे दाइले भनेको कहिले बुझ्यौ?
छैन त, मैले बुझ्दिनँ त, म त त्यस्तो तरिकाहरू पनि बुझ्दिनँ त।
ल है, आयो है प्रकाश दाईको डाइरेक्ट फिनिस।
न मैले बुझेँ न मलाई बुझाउनु।
अब त युवराज बाँदरको एनालाइसिस सुनेर बसौँ। No way I will go sleep रे। ए आमा, कुनै पन्तले कुनै
बाँदर भने होइन, बाँदर भन्नुभएको होइन के, ब्रो भन्नुभयो, ब्रो ब्रदर हो,
बाँदर होइन, ब्रदर हो, ब्रदर हो।
बाँदरै हो त्यो, ब्रदर भने पनि बाँदरै हो त्यो भन्न खोजेको।
ब्रदर के। अब मैले चाहिँ ब्रदर बुझेँ होइन, तपाईँले के बुझ्नुभयो कसो बुझ्नुभयो थाहा भएन। होइन, यो रेन्जमा बाउन्स ब्याक आउन सक्ने सम्भावना छ, तर 150 200 पोइन्टको क्या, त्यत्रो पनि 200 नै नभनौँ होइन, 100 150 पोइन्टको एउटा आउला कि भन्ने आश चाहिँ छ। हेर्नुहोस्,
किनिसकेपछि आश हुन्छ, बेचिसकेपछि आश मर्छ है। त्यो आशै आशको भरमा चाहिँ मार्केट चल्दैन।
एनालाइसिस गर्दाखेरि भरत सरले कसरी गरिरहनु भएको छ तपाईँले, मतलब अहिले मतलब के देखिरहनु भएको छ र तपाईँले जे देख्नु भएको छ जे बुझ्नु भएको छ त्यो भन्नुहोस् न।
तिमीले डाइरेक्ट कम्पनीको नाम लिन्छौ, त्यही भएर तिमीलाई चाहिँ नि राम्रो लाग्दैन हौ भाइ। त्यो कम्पनीको नाम लिएर प्रचार प्रचार गर्छ जस्तो लाग्छ है, त्यो कुरा राम्रो लाग्दैन जस्तो लाग्छ मलाई।
खोइ दाइ, मैले बुझिनँ के भन्नुभयो तपाईँले।
तिमीले डाइरेक्ट कम्पनीको नाम लिएर कुरा गर्छौ, त्यही भएर मलाई ठिक लागेन भनेको के। सानवी अघि कुरा गर्छौ, कहिले कस्तो कुरा गर्छौ, कुन स्टकको, कहिले बिएचएल भन्छौ होइन, अनि किनिसकेपछि फेरि मार्केट बढ्ने कुरा भन्छौ, अब बेचिसकेपछि फेरि मार्केट घट्ने कुरा गर्छौ।
हजुर,
त्यस्तो चाहिँ नि बायस भएर कुरा गर्नु हुँदैन। मार्केट तल पनि जान्छ, समय आएपछि माथि पनि जान्छ, मार्केट आफ्नै लयमा हिँड्छ। हामीले चाहिँ आफ्नो स्टक कहाँ किन्ने, कति बेला किन्ने, कसरी किन्ने, कति किता किन्ने, कति पैसा राख्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, सबै कुरा चाहिँ अहिले नै बुझ्नुपर्छ। त्यो जरुरी छ। मार्केट कहाँ जान्छ भन्दा पनि हाम्रो रिस्क कसरी म्यानेज गर्ने त्यो कुरा जरुरी छ अहिले।
अब हो रिस्क पनि म्यानेज त गर्नै पर्यो होइन। अब बजारमा त रिस्क म्यानेजमेन्ट मात्रै होइन नि त, अरूहरू पनि टन्नै छ गर्नको लागि त। प्रफिट बुक गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको त्यो 3000को बेला यहाँ को को मान्छेले चाहिँ तपाईँको बजार झर्छ है भनेर भन्छ, सबै मान्छेले 3200 क्रस हो योपालि त डाइरेक्ट सक्यो, सबैले 3200 भने मैले
यामेको रुम खुल्यो उता, यामेको रुम खुल्यो।
म चाहिँ गएको, ल म गएको एमएलएको रुमतिर। कता हो दाइ?
ल ठिक छ। यो स्टकहरूको कुरा गर्ने मान्छे मलाई ठिक लाग्दैन। कहिले बिएचएल बढ्छ भन्छ, कहिले सानवी बढ्छ भन्छ। कहीँ किनिसकेपछि आएर बाइकमा कुरा गर्छ, चुप लगाएर बसे भइहाल्छ। मार्केटमा अब बढ्ला घट्ला आफ्नै ठाउँमा छ, तर स्टक किनिसकेपछि या आफूले पैसा लगानी लगाइसकेपछि बढ्न भन्ने आउने अनि आफूले बेचिसकेपछि घट्न भन्न आउने चाहिँ कुरा राम्रो होइन है। त्यति मात्र।
हजुर के भयो दाइ?
खोइ के भयो के भयो होइन, तर डाइरेक्ट कुरो गर्दाखेरि चाहिँ अब बजार अहिले पोजिटिभ ठाउँमै छ, डराउनु पर्ने कन्डिसन छैन केही पनि। बजारले सङ्केत दिइरहेछ। अहिले भोल्युम कमाउनुको कारण के हो त? योभन्दा अझै तल झर्छ र कि यही रेन्जमा एकुमुलेसन साइडवेज जान्छ कि अलिकति माथि गएर फेरि यही रेन्जमा खेल्छ कि सपोर्ट यही रेन्जमा सपोर्ट लिन्छ कि होइन, त्यो पनि त हुनसक्छ।
ठिक छ, प्रश्न चाहिँ विष्णु सरलाई गर न प्रश्न यहाँ अब।
प्रश्न होइन, मैले के देखेको छु मेरो प्रेडिक्सन भनेको भरत दाई। मलाई सोध्ने त क्वेसन त टन्नै छ नि। अब सरले अघि रिप्लाई गर्नु भएको छैन नि त, त्यही भएर हो कि माइक अनै गर्नु।
विष्णु सरले जेन्युन क्वेसन नपाएर होला नि, जेन्युन क्वेसन गऱ्यो भने पो आन्सर दिनुहुन्छ विष्णु सरले।
जेन्युन क्वेसनै यही हो कि तपाईँको अब मार्केटको आजको समरी उहाँले भनिदिनु पर्यो होइन, अगाडिबाट भनी पनि सक्नु भयो होला कतिवटा हाउसमा। रिभर्सल क्यान्डल बनेको हो जस्तो पनि देखियो तल इन्भर्टेड ह्यामर होइन, क्यान्डल पनि राम्रै बनेको छ तर भोल्युम छैन। अब भोल्युम त यही त हो नि तपाईँको भोल्युम त अब यो रेन्जमा कहाँ आउँछ त, अलिक माथि नै क्लोजिङ दिनु पर्यो भोल्युमको लागि। कि कसो विष्णु सर, के देखिरहनु भएको छ त हजुरले? हजुरको नि यसो एनालाइसिस।
हजुर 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 हजुर।
हजुर के मार्केटको आज।
अब अलिकति करेक्टिभ र्याली चाहिँ एक्सपेक्टेड हो अब, तर चाहिँ खासै त्यस्तो ग्रेट इन्डिकेसन चाहिँ दिइसकेको छैन बजारले। आज मासतिर जाँदाखेरि एन्टायर प्याटर्न चाहिँ अलिकति करेक्टिभ नेचरमा लिएर गयो, इम्पल्स देखिएको छैन। अब भोलि फेरि कुर्नु नै पर्छ। टु मच एक्साइटेड भइहाल्ने बेला चाहिँ भएको छैन।
एकदमै हो त्यो चाहिँ।
सुने होला नि ल ब्रो, अब एक्साइटेड हुनु हुँदैन।
हजुर।
स्टक किनिसकेपछि फेरि भन्नु हुँदैन यहाँ आएर यो है, त्यो पनि ख्याल गरेर अबदेखि।
ए हस् हस्, हुन्छ हुन्छ दाइ, हस्।
यति
सोधौँ न क्वेसनहरू राखौँ।
अब यो मेसेजमा निरुद्र भन्ने एकजना सर हुनुहुन्छ, उहाँले धेरै कुराहरू लेखिराख्नुहुन्छ, यसो माथि आएर